बालेन शाहले पूर्व राजालाई 7 लाख भन्दा बढी जरिवाना तोकिसकेपछि राजावादीहरू र रापरापाहरूले बालेन शाहलाई उल्टो मुद्दा हाल्नका लागि तयारी गरिरहेका छन्। वास्तवमा यी तयारी गर्दै गर्दा म राजावादीहरू र रापरापालाई केही कुराहरू बताउन चाहन्छु। यदि साँच्चै नै यो पैसा राजाले नतिर्ने हो भने कसले चाहिँ तिरिदिने त? यतिखेरको समयमा बालेन शाहले 7 लाख भन्दा बढीको जरिवाना राजा कहाँ पुर्याउनुको कारण प्रदर्शन गर्नका लागि आदेश खुद राजाले नै दिएको थियो। उनलाई कमान्डर कसले बनाएका थिए? राजाले नै बनाएका थिए। त्यस कारणले गर्दा बालेन शाहलाई मात्रै होइन, सम्पूर्ण नेपाली जनतालाई पनि थाहा छ। रापरापाहरूले भनिरहेका छन् कि हामीले यो प्रदर्शनको जिम्मा लिन सक्दैनौँ भनिरहेका छन्। यदि साँच्चै नै जिम्मा लिन सक्दैन थियो भने त्यसो भए 15 गतेको आन्दोलनमा उपस्थित हुनका लागि किन अनुरोध गरिएको थियो त? किन अनुरोध गरिएको थियो? यदि यो आन्दोलनको जिम्मा राजाले लिन मिल्दैन भने दुर्गा प्रसाईलाई किन चाहिँ कमान्डर बनाइयो त? यो आन्दोलनको जिम्मा खुद चाहिँ राजेन्द्र लिङ्गदेनलाई दिए त भइहाल्थ्यो नि, उनले सम्हाल्न सक्थ्यो कि? ज्ञानेन्द्र शाहीलाई नै दिएको भए पनि हुन्थ्यो, किन चाहिँ दुर्गा प्रसाईलाई दिनुपर्ने? यो कि त यतिखेरको समयमा दुर्गा प्रसाईलाई सिद्ध्याउनका लागि खुद राजावादीहरू नै लागिरहेका छन्, होइन भने यो दुर्गा प्रसाईलाई किन जिम्मा दियो? अनि राजाले पनि नलिने रे, रापरापाले पनि यसको जिम्मा नलिने भनिसकेपछि कसले लिने? दुर्गा प्रसाईले? आदेश दिने मान्छेले पनि जिम्मा नलिने, जुन चाहिँ गएर उपस्थित हुनु त्यहाँनिर चाहिँ प्रदर्शन गर्नु भन्ने आदेश दिने पार्टीले पनि जिम्मा नलिने रे। अब त्यो नलिने भइसकेपछि नेपाली जनताले लिने हो र? एउटाले आदेश दिने अनि त्यसपछि जिम्मा अरूले लिन पर्ने, यो कहाँको न्याय हो? बालेन शाहले त्यो 7 लाखभन्दा बढीको जरिवाना किन राजाले तोके त? किनकि सबै नेपाली जनतालाई थाहा भएकै कुरा हो, दुर्गा प्रसाईलाई कमान्डर गरेर पठाउने मान्छे खुद पूर्व राजा नै हुन्। त्यस कारणले गर्दा यतिखेरको समयमा कि त त्यो आन्दोलनको जिम्मा रापरापाले लिनु पर्यो, होइन भने यो पैसा खुद पूर्व राजाले तिर्नुपर्छ। यदि साँच्चै नै यो राजाले पनि जिम्मा नलिने, रापरापाले पनि जिम्मा नलिने भए दुर्गा प्रसाईलाई फसाउन खोजेको यहाँबाट क्लियर हुन्छ। यो बाहेक अरू चाहिँ के हुन सक्छ त? तपाईँहरू आफै प्लिज सम्पूर्ण कमेन्ट गरेर तपाईँको विचार राख्न नभुल्नु भन्दै आज म तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। Thank you, नमस्ते, I love you.